बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ अनि तपाईको हरेक परिस्थितिमा परमेश्वर तपाईलाई सहायता गर्नुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईले आफ्नो जीवनमा कतिवटा चुनौतीहरूलाई महसुस गर्नुभएको छ, चारैतिरबाट घेराबन्दीलाई तपाईले याद गर्नुभएको छ, शत्रुले तपाईलाई बिथोल्दै गरेको, शत्रुले तपाईको विरुद्धमा चाहिँ तपाईलाई खुच्यौँ भन्दै गरेको तपाईले धेरैवटा परिस्थितिहरूलाई भेट्नु भएको छ। तर तपाईले कहिले सोच्नु भएको छ तपाईको सङ्घर्ष, तपाईको दुःख वा तपाईको डर अथवा तपाईको एक्लोपन जुन छ, यदि तपाईको मनमा यस्ता धेरैवटा प्रश्नहरू छ जसले तपाईलाई भित्रभित्र हृदयमा तपाईलाई दुःख दिँदैछ भने आजको दिन एउटा सत्य तपाईको बीचमा प्रस्तुत गर्न जाँदैछु कि परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ। तपाईको जीवनको हरेक पल, तपाईको हरेक आँधीमा, तपाईको हरेक आँसुमा, तपाईको हरेक दुःखमा तपाईको परमेश्वर तपाईलाई सहायता गर्नको निम्ति, तपाईलाई आशिष गर्नको निम्ति अनि वास्ता गर्नको निम्ति सधैँभरि तयार हुनुहुन्छ। परमेश्वरको वचनले यही नै देखेको छ। त्यसकारण परमेश्वरको वचनले भन्नुभएको छ, म तिमीलाई कहिले पनि त्याग्ने छैन। किनभने उहाँको वचनले हामीलाई दिएको एउटा महत्त्वपूर्ण कुरा, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने भनेर रोमीको पुस्तक 8 अध्यायको 31 पदले भन्छ। त्यसकारण आज तपाईँको पक्षमा तपाईँको परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको विरुद्धमा को खडा हुने, को दुष्ट शैतान, कुन अन्धकारको शक्ति तपाईँको विरुद्धमा तपाईँलाई जित्न सक्ने, कुनै पनि शक्तिले तपाईँमाथि विजय हासिल गर्न सक्दैन। किन त भन्दा तपाईँको परमेश्वर जो स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुनुहुन्छ, उहाँ तपाईँको रक्षक भइकन, उहाँ तपाईँको बल भइकन, उहाँ तपाईँको सहायक भइकन तपाईँको निम्ति हरेक घडी खडा हुनुहुन्छ। बाइबलले यही नै लेखेको छ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको सत्यलाई सुन्नुहोस्, परमेश्वरको उपस्थितिलाई याद गर्नुहोस्। शैतान तपाईँलाई भन्छ परमेश्वरले तँलाई सजाय दिनुहुन्छ, शैतान तपाईँलाई भन्छ परमेश्वरले त्यसलाई अब कहिले पनि माया गर्नुहुन्न, तर परमेश्वरको प्रेम, परमेश्वरको उपस्थिति तपाईँदेखि कहिले पनि टाढा रहँदैन। यसको अर्थ तपाईँले पापलाई छोड्नुपर्छ है मेरो प्रिय मित्र। पापलाई बोकिकन परमेश्वरको उपस्थिति तपाईँले पाउन सक्नुहुन्न। पापलाई आफ्नो जीवनमा अँगालेर, पापलाई आफ्नो हृदयमा राखेर तपाईँ परमेश्वरको उपस्थितिभित्र जिउन सक्नुहुन्न। किनभने परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँको आराधकहरू चाहिँ पवित्र हुनुपर्छ। बाइबलले यही नै लेखेको छ। त्यसकारण आजको दिन म तपाईहरुसँग एउटा आशिषमय वचनलाई बाँड्न चाहन्छु कि परमेश्वर तपाईसँग हुनुहुन्छ। अब तपाईको जीवनमा शान्ति, तपाईको जीवनमा साहस, तपाईको जीवनमा आशा ल्याउनको निम्ति यो सत्य काफी छ, म विश्वास गर्दछु। आज तपाई जहाँ भए तापनि, चाहे स्वदेशमा चाहे विदेशमा, तपाई जस्तै सुकै परिस्थितिमा भए तापनि तपाईको परमेश्वर तपाईसँग भइकन तपाईलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। किनभने उहाँले मलाई गर्नुभएको छ, उहाँले मेरो जीवनमा गर्नुभएको छ। यो वचन सुन्ने हुने हरेकको निम्ति म आशिषलाई दाबी गर्न सक्छु कि मेरो परमेश्वरले मेरो जीवनमा जसरी काम गर्नुभएको छ, तपाईको जीवनमा पनि त्यसरी नै काम गर्नुहुनेछ। आजको दिन हजुरहरूसँग एउटा विषयलाई साझा गर्न चाहे। हामी बेथेल भवन मर्मत गर्न जाँदैछौँ अनि यसको निम्ति हामीलाई धेरैवटा कुराहरूको खाँचो थियो अनि यति धेरै व्यक्ति हाम्रो लागि प्रार्थनाको निम्ति जुटाइदिनु भयो र आजको दिन तपाईँहरू पनि हाम्रो निम्ति प्रार्थना गर्ने एउटा योद्धा हुनुहुन्छ। अनि म आज हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, बेथेल भवन मर्मतको निम्ति तपाईँले धेरै प्रार्थनामा याद गरिदिनु होला। तपाईँको जीवनमा परमेश्वरसँग त्यो प्रार्थनामा त्यो गहिराइमा गइकन बोलिदिनु होला कि परमेश्वर तपाईँले बेथेलमा काम गर्नुहोस्। अनि यो थाहा छ तपाईँले यसले के फरक पार्छ, अनि यो चाहिँ परमेश्वरको उपस्थिति हो मेरो प्रिय मित्र। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ अन्धकारको शक्तिमाथि, दुष्टको अधिकारमाथि विजय हुन्छ। बाइबलले यही नै भनेको छ। अनि हामीलाई थाहा छ दुष्टले चाहिँ कहिले पनि परमेश्वरको भवनलाई मर्मत हुन दिँदैन, परमेश्वरको भवनलाई बनाउन दिँदैन, किनभने दुष्ट भत्काउन चाहन्छ। अनि तपाईँलाई थाहा छ तपाईँको शरीर परमेश्वरको मन्दिर हो भन्ने कुरालाई, अनि यो शरीरलाई पनि शैतान बिगार्न चाहन्छ, यो शरीरलाई पनि भत्काउन चाहन्छ। तपाईँको शरीरलाई व्यभिचारद्वारा, अशुद्धताद्वारा, काम वासनाद्वारा, अपवित्रताद्वारा, झुटद्वारा अनि विभिन्न प्रकारका नकारात्मक सोचहरूद्वारा बिगार्न चाहन्छ, यसलाई भत्काउन चाहन्छ। किनभने बिग्रेको घरमा, भत्केको घरमा परमप्रभु कहिले पनि बस्नुहुन्न। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, पश्चाताप नै त्यही उपस्थिति हो, पश्चाताप त्यो शक्ति हो मेरो प्रिय मित्र। तपाईँको भत्केको भवनलाई निर्माण गर्न सक्छ, तपाईँको भत्केको मन्दिरलाई निर्माण गर्न सक्छ, अनि जहाँ पवित्र परमेश्वर वास गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, पहिलो कुरा तपाईँले जान्नुपर्छ, परमेश्वरको उपस्थितिले तपाईँलाई कहिले पनि एक्लो छोड्ने छैन। परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँ तपाईँलाई सहायता गर्नुहुन्छ। जीवनमा कहिलेकाहीँ हामीलाई यस्तो महसुस हुन्छ, म एक्लै छु, म छु, मलाई कसैले देख्दैन, मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले साथ दिँदैन, तर मैले मेरो जीवनमा याद गरेको मेरो प्रिय मित्र, तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ मेरो मित्र हुनुहुन्छ। मेरो दुःखमा मेरो लागि प्रार्थना गर्ने व्यक्तिहरू, बेथेल टिभीलाई हेरिकन यति धेरै प्रार्थना गर्ने व्यक्तिहरू मैले थाहा गरेको छु। अनि उहाँहरूले फोन गरिकन भन्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ, तपाईँले बाँड्नुभएको प्रार्थनाका विषयहरूलाई हामीले सुनेका छौँ, हामी प्रार्थना गर्छौँ, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ। अनि योभन्दा महान कुरा के भयो त? धेरैपल्ट हामीलाई लाग्छ परमेश्वर नै मसँग बोल्नुहुन्छ। होइन मेरो प्रिय मित्र, परमेश्वर तपाईँ र मसँग मानिसहरूद्वारा बोल्नुहुन्छ, परमेश्वरको वचनहरूद्वारा बोल्नुहुन्छ, अगमवाणी र दर्शनहरूद्वारा बोल्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरको वचन हो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको वचनले भनेका कुरालाई आफ्नो जीवनमा याद गर्नुहोस्। परमेश्वरको वचनले हामीलाई सम्झाउँछ कि उहाँ सधैँ हामीसँग हुनुहुन्छ अनि हामीलाई सहायता गर्नलाई तयार गर्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, नडराऊ किनकि म तँसित छु, नआत्तिऊ किनकि म तेरो परमेश्वर हो भनिकन यशायाह 41:10 परमेश्वरले बोल्नुहुन्छ र उहाँ भन्नुहुन्छ, म तिमीलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु र म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु भनिकन परमेश्वरको वचनले सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँलाई सहायता गर्ने, तपाईँलाई आशिष गर्ने, तपाईँलाई प्रेम दिने, तपाईँलाई छुटकारा दिने संसारको व्यक्ति होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँको परिस्थितिलाई बदल्नुहुनेछ, उहाँले तपाईँको जीवनलाई, उहाँले तपाईँको हृदयलाई पूर्ण रूपमा नयाँ तुल्याउनुहुनेछ। अनि यो केवल परमेश्वरको उपस्थितिमा मात्रै सम्भव छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको हरेक परिस्थितिमा तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। तपाईँलाई सहायता गर्न, तपाईँलाई माया गर्न, तपाईँलाई उत्साह दिन उहाँ तपाईँसँग सधैँभरि हुनुहुन्छ। परमेश्वरले यही नै बोल्नु भएको छ। जसरी यहोशूको पुस्तक 1 अध्यायको 5 पदमा परमेश्वरले यहोशूसँग बोल्नुभएको एउटा महत्त्वपूर्ण कुरा, जब यहोशूलाई चाहिँ परमेश्वरले इजरायलीहरूको निम्ति एउटा अगुवाको निम्ति चुन्नुभएको थियो, अनि त्यो घडी परमेश्वरले यहोशूसँग बोल्नुभयो, जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग पनि रहनेछु र जसरी मैले मोशालाई छोडिनँ म त्यसरी नै तँलाई पनि छोड्ने छैन र त्याग्ने छैन भनिकन परमप्रभुले यहोशूसँग बोल्नुभएको थियो। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको निम्ति पनि यही उत्साह हो, तपाईँको निम्ति पनि यही आशिषको वचन परमेश्वर बोल्न चाहनुहुन्छ कि उहाँ तपाईँलाई छोड्नुहुन्न, उहाँ तपाईँलाई त्याग्नुहुन्न, किनभने उहाँ तपाईँलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा हामीले जान्नुपर्छ, परमेश्वरको प्रेम तपाईँको निम्ति एउटा महान योजनालाई बोकिकन आउँदैछ भन्ने कुरालाई जान्नुपर्छ। तपाईँलाई कतिपल्ट लाग्छ परमेश्वरले मलाई छोड्नुभयो, मेरो गाह्रो अप्ठ्यारो परिस्थितिमा उहाँले मलाई सहायता गर्नु भएन। होइन मेरो प्रिय मित्र, उहाँ सहायताको निम्ति सबै कुरालाई तयार गर्दै हुनुहुन्छ। कुन घडी तपाईँलाई सहायताको खाँचो छ, कुन घडी तपाईँलाई सहायताको आवश्यकता पर्छ, हाम्रो परमेश्वर जान्नुहुन्छ। त्यसकारण उहाँको समय चाहिँ कहिले पनि खेर जाँदैन, बाइबलले यही नै भनेको छ। त्यसकारण परमेश्वरको योजनालाई सम्झिनुहोस्। तपाईँले आफ्नो कमजोरीलाई, तपाईँले आफ्नो जीवनमा भएका हरेक परिस्थितिहरूलाई तपाईँले याद गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको प्रेम मदेखि टाढा रहने छैन, तपाईँले मलाई सधैँभरि प्रेम गर्नुहुन्छ, तपाईँले मलाई सधैँभरि सहायता गर्नुहुन्छ, कुनै पनि कुराले मलाई तपाईँदेखि टाढा गर्न सक्दैन। रोमीको पुस्तक 8 अध्याय जसको 38 र 39 भन्छ, मलाई केदेखि परमेश्वर, केले मलाई परमेश्वरको प्रेमदेखि टाढा गराउने? के मृत्युले, के जीवनले, के स्वर्गदूतले, के शक्तिले, के वर्तमानका कुराले, के भविष्यमा हुने कुराले, के उचाइले, के गहिराइले? अनि अन्तमा लेख्छ, कुनै पनि कुराले मलाई सृष्टि गर्नुहुने महान परमेश्वरदेखि, उहाँको प्रेमदेखि मलाई अलग गर्न सक्दैन। अनि यो चाहिँ महान र शक्तिशाली कुरा हो मेरो प्रियमित्र। तपाईँको पापबाट, तपाईँको असफलताबाट, तपाईँको कमजोरीमा पनि परमेश्वर तपाईँलाई प्रेम गरि नै रहनु भएको छ। यसको अर्थ यो होइन तपाईँलाई फेरि त्यो घडीमा पनि तपाईँलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, त्यो पापमा पनि तपाईँलाई प्रभुले डोर्याइरहनुहुन्छ भन्न खोजेको होइन। तब तपाईँ त्यो पाप हुँदै गर्दा पनि, तपाईँ कमजोरी हुँदै गर्दा नि तपाईँको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अब उहाँको प्रेममा आउनको निम्ति चाहिँ तपाईँले ती पापहरूलाई छोड्नुहोस्, आफ्नो बाबुकोमा फर्किनुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, आज मलाई क्षमा गर्नु। जब तपाईँ यसरी बोल्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। उहाँको प्रेम तपाईँको लागि अति नै गहिरो छ मेरो प्रिय मित्र। उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई तपाईँको निम्ति भनिकन कलवरीको क्रुसमा बलिदान गर्नुभएको छ। किनभने हामीले यूहन्नाको पुस्तक 3 अध्यायको 16 हामीले यही नै भन्छ, परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस् भनिकन लेखेको छ। अनि यो चाहिँ परमेश्वरको प्रेम हो। उहाँले तपाईँलाई आफ्नो पुत्रसम्म दिएर प्रेम गर्नुभयो भनेदेखि अब हामीलाई शैतानले बोल्दै गरेको कुरामा हामी पत्याउने, तँलाई परमेश्वरले प्रेम गर्नुहुन्न, परमेश्वरले तँदेखि टाढा हुनुहुन्छ, परमेश्वरले तँलाई छोडिसक्यो भनेर तपाईँ र म पत्याउने होइन। मेरो प्रिय मित्र, शैतानलाई तपाईँले इन्कार गर्नुपर्छ। शैतानलाई तपाईँले भन्नुपर्छ, मलाई होइन शैतान, तँलाई चाहिँ परमेश्वरले छोड्नुभयो अनि तँलाई चाहिँ स्वर्गदेखि पातालमा तँलाई झार्नु भएको छ अनि तँ चाहिँ नरकको किरा होस् भनिकन तपाईँले शैतानलाई इन्कार गर्नुपर्छ। तर तपाईँ उत्साहित हुनुपर्छ, मेरो पापको निम्ति कलवरीको क्रुसमा बलि हुने परमेश्वरले मलाई कहिले पनि त्याग्नुहुन्न, मलाई कहिले पनि छोड्नुहुन्न अनि उहाँको प्रेमले मलाई हिजो आज अनि सदा सर्वदा एक समान रूपले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुपर्छ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ धेरैपल्ट हामी उहाँको योजनालाई देख्दैनौँ, हामी उहाँले गर्दै गरेको कार्यलाई देख्दैनौँ। तर यर्मिया 29:11लाई गएर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरले तपाईँको निम्ति एउटा योजना तयार गर्नुभएको छ अनि त्यो तपाईँको निम्ति समृद्धिको निम्ति हो, तपाईँलाई आशिषको निम्ति हो, तपाईँलाई कुनै पनि हानिको निम्ति होइन भनिकन बाइबलले भन्छ। त्यसकारण परमप्रभुको योजना तपाईँको निम्ति हो र तपाईँको जीवनको निम्ति हो भनिकन प्रभुले वचनले सिकाएको छ। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरले तपाईँलाई सामर्थ्य अनि परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग हुनुहुन्छ मात्र होइन, परमेश्वर तपाईँलाई सहायता पनि गर्नुहुन्छ। जीवनका युद्धहरूलाई कसरी लड्ने भन्ने कुरामा तपाईँ आफ्नो बल र बुद्धिमा भर पर्नु पर्दैन मेरो प्रिय मित्र, किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ अनि परमेश्वर तपाईँलाई आफ्नो बुद्धिद्वारा, आफ्नो सामर्थ्यद्वारा तपाईँलाई तपाईँको कमजोरीमा तपाईँलाई आशिष गर्नुहुन्छ भनेर बाइबलले लेख्छ। त्यसकारण जब तपाईँ थाक्नुहुन्छ, जब तपाईँ हार मान्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। किनभने दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा परमेश्वरले यही नै भन्नुभएको छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनभने मेरो सामर्थ्य चाहिँ तिम्रो दुर्बलतामा नै त्यो हुन्छ, साकार हुन्छ, तिम्रो दुर्बलतामा तिमीलाई सहायता गर्नलाई हर बखत तयार हुन्छ भनिकन लेखेको हामी पाउँदछौँ। त्यसकारण तपाईँको कमजोरी मेरो प्रिय मित्र परमेश्वरको निम्ति कमजोरी हुँदैन, तपाईँको दुर्बलता परमेश्वरको निम्ति दुर्बलता हुँदैन। तर तपाईँ र मेरो जीवनको कमजोरीमा, तपाईँ र मेरो जीवनको दुर्बलतामा परमेश्वरको शक्ति आउनेछ र उहाँ तपाईँ र मसँग भएर चम्किनुहुनेछ। बाइबलले यही नै बोलेको छ। हामीले हेर्न सक्दछौँ नि, जबसम्म दाउद र गोलायतको जीवनलाई हामीले याद गर्छौँ भने जबसम्म गोलायत थिएन दाउदलाई कसैले पनि चिन्दैन थियो, दाउदलाई कसैले पनि त्यो प्रकारले हेरेकै थिएन, एउटा साधारण गोठालोको रूपमा हेरेको थियो, घरको छोरा, घरको एउटा कान्छो छोराको निम्ति जङ्गलमा भेडा चराउने व्यक्तिको रूपमा चिनेको थियो। तर एक दिन गोलायत आउँदै गर्दा वास्तवमा गोलायत त समस्या थियो, गोलायत त एउटा कष्ट थियो, गोलायत त एउटा मृत्यु थियो। तर मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ दाउदको जीवनमा नि गोलायत आशिष बनेर आएको छ। जुन दिन दाउद र गोलायतको भेट भएको छ त्यस दिनदेखि दाउदको जीवन पूर्ण रूपमा परिवर्तन भएको छ। त्यस दिनदेखि दाउद चाहिँ अब जङ्गलमा भेडा चराउने व्यक्ति होइन, तर राजाको दरबारमा बसिकन राजासँग खानपान गर्ने व्यक्ति बनेको छ। के कारणले गर्दा? गोलायतको कारणले। वास्तवमा गोलायत त समस्या हो नि त, तर कसरी त्यो समस्या दाउदको निम्ति आशिष बन्न सक्यो त भन्दै गर्दा नि मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवन नै त्यही नै हो। तपाईँसँग समस्या छ, तपाईँसँग लडाइँ छ, तपाईँसँग युद्ध छ, तपाईँसँग शत्रु छ, नहार्नुहोस्, नआत्तिनुहोस् मेरो प्रिय मित्र, किनभने त्यही लडाइँ, त्यही शत्रु, त्यही युद्धले तपाईँलाई नि दाउदलाई जस्तै गरिकन मानिसहरूको बीचमा उचाल्नेछ भनिकन बाइबलले भन्दछ। त्यसकारण तपाईँको बीचमा समस्या छ भने तपाईँलाई नाश गर्नको निम्ति होइन, तपाईँलाई चिन्तामा पार्नको निम्ति होइन, तपाईँलाई मार्नको निम्ति होइन, तर परमेश्वरको आराधना गरिकन तपाईँलाई उठाउन निम्ति आएको हो भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। किन त भन्दा परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ र तपाईँको सबै शत्रुमाथि, तपाईँको सबै दुर्बलतामाथि, तपाईँको सबै चिन्तामाथि उहाँले तपाईँलाई विजय दिनुहुनेछ। र चौथो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरले तपाईँको बाटोलाई निर्माण गर्नुहुनेछ। तपाईँ हिँड्ने बाटोलाई, तपाईँको परिस्थितिहरूलाई परमेश्वरले बनाउनुहुनेछ भनिकन बाइबलले देखाएको छ। भजन सङ्ग्रह 23 अध्यायको 4 पदले हामीले थाहा गर्न सक्दछौँ नि, दाउदले भन्नुभएको छ, म चाहिँ अन्धकारमय मृत्युको घाटी भएर हिँड्नु परे तापनि म डराउँदिनँ, किन त भन्दा मसँग परमप्रभु हुनुहुन्छ। अनि तपाईँको बाटोलाई निर्माण गर्ने, तपाईँको योजनालाई निर्माण गर्ने, तपाईँको परिस्थितिहरूलाई निर्माण गर्ने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण निडर हुनुहोस्, ढुक्क हुनुहोस्, विश्वासमा बलियो हुनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। अनि यो विजय सामर्थ्य, शक्तिशाली र प्रभुको आराधनामा खडा हुन सक्दछ। कहिले पनि तपाईँ डरले, कहिले पनि त्रासले नजिउनुहोस् मेरो प्रिय मित्र, किनभने परमेश्वरको बल, परमेश्वरको शक्ति र सामर्थ्य तपाईँसँग छ अनि उहाँले तपाईँलाई हरेक कुरामा सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 भन्छ, यदि हामीले आफ्ना पापहरूलाई स्वीकार गर्छौँ भनेदेखि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हामीलाई क्षमा गर्नको निम्ति, हामीलाई आशिष गर्नको निम्ति र हाम्रो अधर्मबाट हामीलाई शुद्ध गरिकन अनन्त जीवनको मार्गमा लानको निम्ति उहाँ योग्य हुनुहुन्छ भनेर लेखेको छ। यसको अर्थ के हो? परमेश्वर तपाईँको बाटो निर्माण गर्न सक्नुहुन्छ। गर्ने एउटै मात्र कुरा, हामीले पश्चाताप गर्नु पर्यो। हामीले हाम्रो प्रभुसँग आफ्ना पापहरूलाई मानिलिनु पर्यो। जब तपाईँ यसरी प्रभुसँग आफ्ना पापहरूलाई मानिलिनुहुन्छ, जब प्रभुको उपस्थितिमा गइकन भन्नुहुन्छ, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, प्रभु मैले तपाईँका आज्ञाहरूलाई भङ्ग गरेको छु, जब तपाईँ बोल्नुहुन्छ उहाँले तपाईँको जीवनमा विजय ल्याउनुहुन्छ। पाँचौँ कुरा तपाईँले याद गर्नुपर्ने कुरा, परमेश्वरले तपाईँलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले तपाईँलाई यसै राख्नुहुन्न, परमेश्वरले तपाईँलाई यसै छोड्नुहुन्न। मेरो प्रिय मित्र, उहाँले तपाईँलाई आशिष दिनुहुन्छ। जब तपाईँ परमेश्वरको बाटोमा हिँड्नुहुन्छ, उहाँले तपाईँको निम्ति आशिष लिएको एउटा भाँडोलाई तयार गरिराख्नु भएको छ। उहाँले तपाईँको जीवनमा धनलाई ल्याउनुहुनेछ, उहाँले तपाईँको जीवनमा सफलतालाई ल्याउनुहुनेछ, उहाँले तपाईँको जीवनमा सांसारिक कुराहरूको जति पनि कुरा जो तपाईँलाई खाँचो छ ती सबै कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ, उहाँले तपाईँलाई आनन्द दिनुहुनेछ, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुनेछ। अनि यी सबै कुरा कहाँबाट? यी सबै कुरा परमप्रभुबाट हो। किनभने यूहन्नाको पुस्तक 10:10 यही नै भन्दछ, म आएँ ताकि तिमीहरूले जीवन पाउन्, अनि त्यो पनि कसरी? प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर परमप्रभुले भन्नुहुन्छ। अनि परमप्रभु नै तपाईँलाई प्रशस्त मात्रामा दिनको निम्ति, प्रशस्त मात्रामा भरिपुरी गर्नको निम्ति परमेश्वर आउनुभएको छ। आज तपाईँ विश्वास गर्नुहोस्। तपाईँ विदेशी भूमिमा छटपटिँदै गर्दा, आफन्तदेखि टाढा रहँदै गर्दा, आमा बाबुदेखि टाढा रहँदै गर्दा, तपाईँको शिरमा प्रार्थनाको हात नहुँदै गर्दा नातिनुहोस् मेरो प्रिय मित्र, किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि यूहन्ना 10:10 आफ्नो जीवनमा दाबी गर्नुहोस्, मेरो परमेश्वर मलाई प्रशस्त मात्रामा आशिष दिनको निम्ति आउनुभएको छ। यो कुरालाई घोषणा गर्नुहोस्, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। किनभने भजन सङ्ग्रह 37:5 भन्छ, आफ्नो बाटो परमेश्वरलाई सुम्प, उहाँमाथि भरोसा गर, उहाँले तिमीलाई विजय दिनुहुनेछ। उहाँले तिम्रो चिन्तालाई, तिम्रो बोझलाई, तिम्रो हर प्रकारका दुःखहरूलाई परमेश्वरले देख्नु भएको छ। तिम्रो सपनाहरूलाई परमेश्वरले देख्नु भएको छ, तिम्रो योजनाहरूलाई परमेश्वरले देख्नु भएको छ। अब उहाँ तपाईँको पक्षमा भएर लड्नुहुनेछ र उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। बाइबलले यही नै भन्दछ। मेरो प्रिय मित्र, तपाईँ आज निराश नहुनुहोस्, किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। संसारसँग धन सम्पत्ति मान इज्जत र संसारका मानिसहरू होलान्, तर तपाईसँग स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, धन सम्पत्ति र संसारमा भएका यावत थोकलाई सृष्टि गर्नुहुने सिर्जनहार, पालनहार र तारणहार परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यसकारण तपाईँ डरमा होइन, तपाईँ बोझमा होइन, तपाईँ चिन्तामा होइन, तपाईँ पीरमा होइन, तपाईँ रोगमा होइन। मेरो प्रिय मित्र, तपाईँ आनन्दमा जिउनुपर्छ अनि त्यो चाहिँ परमेश्वरको प्रेमले मात्रै सम्भव छ। त्यसकारण आजको दिन तपाईँको जीवनमा त्यो आशिष आउनेछ। आजको दिन तपाईँको जीवनमा त्यो शान्ति आउनेछ, जुन शान्तिले तपाईँलाई सधैँको निम्ति भर्नेछ, उत्साहित तुल्याउनेछ र प्रभुको महिमा हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ निराश हुँदै हुनुहुन्छ, दुर्बल हुँदै हुनुहुन्छ, मलाई लाग्छ यो वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ। तपाईँसँग म होइन मेरो प्रिय मित्र, संसारको आमा बाबु होइन मेरो प्रिय मित्र, संसारका मित्र होइन मेरो प्रिय मित्र, तपाईँसँग स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँको सहायक बनिकन तपाईँको अघि पछि घुमिरहनु भएको छ। उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। अब तपाईँको पक्षमा जोसुकै होस् फरक पार्दैन, किनभने दाउदको पक्षमा परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण गोलायत हुनु या सिंह हुनु, भालु हुनुले फरक पार्दैन थियो, किनभने दाउदको पक्षमा परमेश्वर हुनुहुन्थ्यो। अनि आजको दिनमा नि तपाईँको पक्षमा तपाईँको परमेश्वर हुनुहुन्छ। त्यसकारण निडर हुनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको उत्साहले, तपाईँको प्रेमले, तपाईँको सामर्थ्यले हामीलाई भर्नुभएको छ। हाम्रो जीवनका सबै दुर्बलताहरूमाथि तपाईँले हामीलाई विजय दिनुभएको छ। यो विजयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ उहाँको आत्माको उपस्थितिले हामीलाई भर्नुभएको छ। हाम्रो हरेक डरलाई, हाम्रो हरेक चिन्तालाई, हाम्रो हरेक गाह्रो परिस्थितिहरूलाई तपाईँ परमेश्वरले नयाँ तुल्याउनु भएको छ। त्यसको लागि म धन्यवाद दिन्छु। र हामीले आजको दिन सिक्न पायौँ, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ, त्यसकारण हामी डराउनु पर्दैन। वचन सुन्ने हरेकलाई तपाईँले त्यो डरबाट, त्यो त्रासबाट, त्यो दुर्बलताबाट तपाईँले चङ्गाई गर्नुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै महान र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनको सबै दुर्बलता हटिगएको छ। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ अनि तपाईँलाई आशिष गर्दै हुनुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने यो लाइक, सेयर र कमेन्ट तपाईँको निम्ति एउटा सुसमाचारको माध्यम हो। जब तपाईँ सेयर गर्नुहुन्छ अर्को एउटा भाइको जीवनमा, तपाईँको एउटा छिमेकीको जीवनमा, दुर्बल भाइको जीवनमा यसले काम गर्नेछ र उहाँद्वारा तपाईँ पनि आशिषित हुनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थनाको लागि र बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थनाको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ। र कतिजनाले प्रार्थनाका साथसाथै आफ्नो आशिषमय भेटीहरूलाई पठाउनु भएको छ। तपाईँहरूको जीवनमा परमेश्वरले भरपूर मात्रामा आशिष गर्नुभएको होस् र तपाईँलाई सामर्थ्य, समृद्धि र शक्तिमा भर्नु भएको होस् र यी सबै कुराद्वारा प्रभुको आदर र प्रभुको महिमा हुनेछ। र साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। धेरैजनालाई अहिले कमेन्टमा लेख्न छोड्नु भएको मैले देख्दैछु, किनभने तपाईँ कमेन्टमा लेख्दै गर्दा यो चाहिँ एकजनाले मात्र होइन मेरो प्रिय मित्र, जतिजनाले यो भिडियोलाई हेर्छन् ती व्यक्तिले तपाईँको निम्ति प्रार्थना गर्छन्। त्यसकारण तपाईँको प्रार्थनाको विषयहरूलाई कमेन्टमा राख्नुहोला। तपाईँले पाएको आशिष।